एकातिर भुटानी शरणार्थी काण्ड र टिकापुर काण्ड, अर्कोतिर गिरिबन्धु टी स्टेटको काण्ड सँगसँगै नआएको अवस्था हुन्थ्यो भने यो घाँटी जोडिँदैन थियो। गृहमन्त्रीले अलिकति यहाँनिर मिस्टेक गरे हो कि एकैचोटि नलगिदिएर त्यसलाई छुट्टा छुट्टै लगिदिएको अवस्था हुन्थ्यो भने पनि यो अवस्था आउँदैन थियो। मैले भन्नै पर्ने चाहिँ के हुन्छ भने तपाईँको बाँसबारी छाला जुत्ताको विषय कसले उजागर गर्यो? अहिले 20 जना सुनकाण्डका मान्छेहरू समातिएका छन्, कसले उजागर गर्यो? झा समातियो, झा समातिएका कारणले बालकोटसम्म बुढा नीलकण्ठका बुढाबुढी पुग्नु पर्यो, त्यो काम कसले गर्यो? वीरगञ्ज काण्डको विषयमा कसले काम गर्यो? टिकापुर काण्डको विषय पनि उजागर हुँदै आएको छ, ती उजागर गर्ने काम कसले गर्यो? र जति पनि नेपालमा ठुल्ठुला घटनाहरू भए, तपाईँको बाल मन्दिरको जग्गा प्रकरणको विषय भयो, यो कसले उजागर गर्यो? हिजो के यी सरकारमा थिएनन्? भुटानी शरणार्थी काण्डको बेलामा यी सरकारमा थिएनन्? कालीबहादुर खाम कसले समात्यो? हिजोको सरकारले समात्यो हो। कृष्णबहादुर महरा कसले समात्यो? हिजोको सरकारले समात्यो हो। उहाँहरूले काम गर्नै गर्नु भएन भन्ने हुँदै होइन, काम गर्नुभयो। काम के के गर्नुभयो उहाँहरूले भन्दा शाही कालमा शाही सरकारले शाही सेना पठाउँदा समात्न नसकेको नागरिकता किर्ते गरेर यो मुलुकको नागरिक बनेको कैलाश सिरवारीलाई कसले समात्यो र यो हाम्रो नागरिक होइन, यसले त नागरिकता किर्ते गरेर ल्याएको भनेर कसले उ गर्यो भनेर त्यो भन्दै गर्दाखेरि हामीले ठ्याक्कै उहाँले काम गर्दै गर्नु भएन भन्ने कुरा बिर्सिनुपर्छ। र हो, जनताले अपेक्षा के गरेका थिए भन्दा आर्जुहरू समात्दै हुन्थ्यो, राष्ट्रिय भाउजूहरू मन्जुहरू समात्दै हुन्थ्यो, जसले गर्दाखेरि यो मुलुकको 80% भ्रष्टाचारको काण्ड बाहिर आउँथ्यो भन्ने जुन जनताको आम बुझाइ थियो, त्यो आम बुझाइ बमोजिम उहाँले थोरै काम गर्न नसकेको विषय हो। र जीबी राईको विषयमा पनि उहाँले चाहँदा चाहँदै पनि, मैले जीबी राईको विषयमा योभन्दा अगाडि पनि तपाईँहरूसँग भनिसकेका थिएँ, मलेसियासँग हाम्रो सन्धि छैन, मलेसियासँग सन्धि नभएको कारणले गर्दाखेरि हामीले त्यो जीबी राई उहाँको एकल प्रयत्नबाट समातिएर आउँछन् भन्ने कुरा हुन सक्दैन। अर्को सँगसँगै मलेसियाको चरित्र कस्तो रहेछ भने तपाईँको त्यहाँ चाहिँ ठुला इन्भेस्टरहरूको हकमा जुनसुकै अपराध गरेर विदेशबाट आएर आफ्नोमा इन्भेस्ट गरेको छ भने उसले ती इन्भेस्टरहरूलाई सकेसम्म विदेशीहरूको हातमा जिम्मा लाउँदो रहेनछ।
प्रचण्ड सरकार अथवा चाहिँ रवि लामिछाने सम्मिलित सरकार 28 गतेपछि विदाई हुने सम्भावना बलियो छ, लगभग निश्चित छ। विशेष गरी गृहमन्त्रीको कार्य अवधिलाई कसरी लिनु भएको छ?
शाही कालमा शाही सरकारले शाही सेना पठाउँदा समात्न नसकेको नागरिकता किर्ते गरेर यो मुलुकको नागरिक बनेको कैलाश सिरवारीलाई कसले समात्यो र? र उहाँले तिनवटा कुरा लगिदिनु भयो क्या एकैचोटि। गिरिबन्धु टी स्टेटको कुरा लगिदिनु भयो, त्यस पछाडि गएर उहाँले सदनमै गएर पनि बोल्नुभयो, म यी फाइलहरू खोल्छु, मैले 20-22वटा फाइलहरू खोल्नुपर्ने छ, निरन्तर म यी फाइलहरू खोल्छु भन्नुभयो। गिरिबन्धु टी स्टेटको कुरा पनि त्यहाँ उठाउनुभयो, भुटानी शरणार्थीको विषय पनि त्यहाँ उठाउनुभयो, बालुवाटार जग्गा घोटालाको विषय पनि त्यहाँ उठाउनुभयो, अनि त्यस पछाडि टिकापुर घटनाको विषयमा पनि त्यहाँ कुरा उठाउनुभयो, बाल मन्दिरको विषयमा पनि त्यहाँ कुरा उठाउनुभयो। यी सबै कुराहरूमा हामी र हाम्रा मान्छेहरू तानिन सक्छन् भन्ने कुराको उहाँहरूलाई डर भयो, किनभने उहाँले अपराध गर्नुभएको छ, अपराधी डराउनु त हो नि। तपाईँ हामीले के गरेका छौँ डराउनु? हामीले त केही गरेका छैन, जसको कारणले घाँटी जोडिएको हो कि
जस्तो अब रवि पक्राउ पर्छन् भन्ने छ नि, त्यो हल्ला पनि छ अहिले, त्यो सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
होइन। नेपालमा तपाईँको अब हामीले अहिले अनुभूति गरेको कुरा के हो भने नि, जतिसुकै मौलिक हकका कुरा गरे पनि नेपालमा ल एन्ड अर्डर अहिलेसम्म राम्रोसँग मेन्टेन हुन सकेको अवस्था छैन। ल एन्ड अर्डर मेन्टेन नभएको कारणले गर्दाखेरि भोलि बिहान उहाँ पक्राउ हुनुभयो भने पक्राउ पर्ने कुरामा आश्चर्य नमानौँ, तर भोलि उहाँ पक्राउ परेर त्यस पछाडि अहिलेसम्म मैले प्राप्त गरेका प्रमाणहरूको आधारमा दोषी करार गर्ने ठाउँ कहीँ पनि देखिएको अवस्था छैन। दोषी करार नहुँदाखेरिको अवस्थामा उहाँलाई हुने अपूरणीय क्षतिको जिम्मेवार को हुने भन्ने विषय चाहिँ छ। एउटा व्यक्तिको प्रयत्नले सबै कुरा हुन्छ र इन्डिया जस्तो त्यत्रो चौथो शक्ति राष्ट्र, संसारको चौथो शक्ति राष्ट्र, जसले त एउटा आफ्नो अन्डरवर्ल्ड, जसले देशलाई सधैँ दुःख दिएको छ, आफ्नो देशको विरुद्धमा उसले सधैँभरि जिहाद छेडिरहेछ, त्यस्तो मान्छेलाई समातेर ल्याउन सकेको अवस्था छैन भनेपछि कसैले प्रोटेक्सन गरेर राखेको मान्छेलाई एउटा रवि लामिछानेले, त्यो पनि छोटो समयका लागि गृहमन्त्री हुनुभएको छ, उहाँलाई राज्य सञ्चालनको छोटो अनुभव छ।
रविले नै लुकायो भन्ने पनि त एक खाले आरोप छ नि त मलाई त।
होइन, आरोपका लागि आरोप लाउनु चाहिँ सजिलै हुन्छ। हेर्नुहोस्, आरोपका लागि आरोप लगाउनु, अब आरोप लगाएर मात्रै हुँदैन, मान्छेले पुष्टि पनि गर्नुपर्छ। हाम्रो नेपाली समाज चाहिँ कस्तो भयो भने एउटाले केही कुरा भनिदियो भने हामी पहिला पहिला पढ्थ्यौँ क्या, कुनै कुरा झुट कुरा छ भने पनि 100 जनाले हल्ला गरेर झुट कुरालाई बोलौँ, त्यो कुरा साँचो हुन्छ भन्थे।
त्यो चाहिँ त्यसलाई गोबेल शैली पनि भन्छ। त्यो शैलीमा हल्ला गरेपछि झुट कुरा पनि साँचो हुँदो रहेछ। मैले जस्तो तपाईँको हिजो अस्ति सर्वोच्च अदालतले गरेको फैसलाको विषयमा पनि हिजो बिहान मैले बिहानै समाचार सुने थाहा सञ्चार मिडियाबाट। म तपाईँलाई त्यो पनि जानकारी गराउँछु। थाहा सञ्चार मिडियाका समाचार वाचक साथीले के भन्नुभयो भने परमादेशको आदेश जारी भयो भनेर भन्नुभयो। हेर्नुहोस् त मिडियाका साथीहरू कति निरीह हुनुहुन्छ। यो बौद्धिक दरिद्रता भनौँ म त्यसलाई कि बौद्धिक दासता भनौँ त्यसलाई कि के भनौँ क्या? परमादेशको आदेश जारी भएको हो र भने रायबाजी आदेश जारी भएको छ, रायबाजी भएको छ दुई न्यायाधीशहरूको बिचमा र तेस्रो बेन्चमा पठाउने आदेश भएको छ। अनि उहाँहरू भनिदिनुहुन्छ परमादेशको आदेश कि उहाँ, मैले बौद्धिक दरिद्रता भनेको उहाँहरूले दुःख मान्नुहुन्छ होला। किन मैले त्यो भने परमादेश के हो भन्ने कुरा उहाँहरूलाई थाहा छैन। त्यस अर्थमा भने अब मैले बौद्धिक दरिद्रता हो कि बौद्धिक दासता हो कि होइन भने नभएको चिजलाई चाहिँ गोबेल शैलीमा किन प्रसारण गरे भने क्या। त्यसले गर्दा हामीले कहिल्यै पनि एउटा व्यक्ति नै सर्वेसर्वा हुन्छ, त्यो व्यक्तिले काम गरेन भनेर नसोचौँ, त्योभन्दा पछाडिका फ्याक्टरहरूले कति काम गरे भनेर हेरौँ। त्यहाँमाथि उहाँ त गृहमन्त्री कसको अन्डरमा, प्रधानमन्त्रीको अन्डरमा, कोलुसन गभर्मेन्ट। भोलि उहाँले अलिकति दायाँ बायाँ गरेर गरिदिने बित्तिकै प्रधानमन्त्रीको सम्म कुर्सी हल्लिने अवस्था छ। एउटा बुढा नीलकण्ठमा प्रहरी परिचालन गर्यो भन्ने हल्लाको आधारमा त आज सरकारको यो हविगत भएको छ, पक्राउ नै गरिसकेको अवस्था हुन्थ्यो भने के हुन्थ्यो होला, विचार गरौँ त। त्यसलाई नि हेर्नु पर्यो नि हामीले। उहाँ स्वयं एक्लैले गएर गर्न सक्ने अवस्था त हुँदो रहेनछ नि, त्यसका पछाडि अरू सहयोगी भूमिकाहरू पनि त हुँदो रहेछ। त्यो सहयोगी भूमिकाहरूबाट सहयोग नपाएको कारणले उहाँले पूर्ण रूपमा काम गर्न नसके पनि त हो नि, त्यो कुरालाई नकार्न सकिन्छ र?
अब जस्तो रवि लामिछाने विरुद्धको मुद्दा यति बेला सर्वोच्चमा विचाराधीन अवस्थामा छ, दुईजना न्यायाधीशको मत बाँझिसके पछाडि फैसला हुन सकेको अवस्था छैन होइन। अब योभन्दा अगाडि पनि भन्नुभएको थियो रवि लामिछाने दोषी देखिने त्यस्ता तथ्य प्रमाणहरू चाहिँ मैले हेर्दै गर्दाखेरि कतै पनि भेटेको छैन भन्नुभएको थियो होइन। अब फैसला चाहिँ के होला, एउटा अधिवक्ताको हिसाबले के आकलन गर्न सक्नुहुन्छ तपाईँ चाहिँ?
होइन, यस्तो फैसला के होला भनेर सम्मानित सर्वोच्च अदालतले गर्ने फैसलाको विषयमा मैले अहिले बोल्नु चाहिँ हुँदैन। तर फैसला हुने बेलासम्म 28 गते पछाडि सरकार नरहने, गृहमन्त्री रवि लामिछाने नरहने भएको कारणले गर्दाखेरि सम्मानित सर्वोच्च अदालतले अहिलेसम्म गरेको अभ्यास चाहिँ के हो भने यस्तो परिस्थितिमा मुद्दाको औचित्य समाप्त भएको बेलामा मुद्दाको औचित्य समाप्त भएकोले केही गरिरहनु परेन भन्ने हुन्छ। अब यो विषयमा यही हुन्छ भनेर मैले अहिले भन्न सकिनँ। हुने चाहिँ हामीले अहिलेसम्म गरेको अभ्यास चाहिँ त्यही नै हो, किनभने उहाँ गृहमन्त्री भएकै कारणले गर्दाखेरि त्यो हुनसक्छ, गृहमन्त्री भएकै कारणले त्यो हुनसक्छ भन्ने कुरा भएर उहाँले यदि त्यसो कुरा गर्नुभएको हो भने त्यो गृहमन्त्री भएको कारणले उहाँको त्यो हुन सक्दैन, किनभने उहाँ गृहमन्त्रीबाट हटेपछि त्यहाँ उहाँहरूले उठाएको जुन विषय छ त्यो विषयको औचित्य समाप्त हुन्छ। त्यो विषयको औचित्य समाप्त भएपछि भोलि सर्वोच्च अदालतले औचित्यमा प्रवेश गरेर फेरि मुद्दाको छिनोफानो गर्नुपर्ने अवस्थाको सिर्जना हुन्न। त्यस कारणले गर्दाखेरि ऊ हुन्छ। अब जस्तो तपाईँको अहिले फेरि यो धेरै यो कुरा किन आयो भन्ने कुरामा पनि तपाईँहरूलाई म अलिकति जोडिदिइहालौँ। यो गिरिबन्धु टी स्टेटको कुरा पनि नभइदिया भए एकातिर भुटानी शरणार्थी काण्ड र टिकापुर काण्ड, अर्कोतिर गिरिबन्धु टी स्टेटको काण्ड सँगसँगै नआएको अवस्था हुन्थ्यो भने मलाई लाग्छ यो घाँटी जोडिँदैन थियो। गृहमन्त्रीले अलिकति यहाँनिर मिस्टेक गरे हो कि एकैचोटि नलगिदिएर त्यसलाई छुट्टा छुट्टै लगिदिएको अवस्था हुन्थ्यो भने पनि यो अवस्था आउँदैन थियो। र उहाँले तिनवटा कुरा लगिदिनु भयो क्या एकैचोटि, गिरिबन्धु टी स्टेटको कुरा लगिदिनु भयो, त्यस पछाडि गएर उहाँले सदनमै गएर पनि बोल्नुभयो म यी फाइलहरू खोल्छु, मैले 20-22वटा फाइलहरू खोल्नुपर्ने छ, निरन्तर म यी फाइलहरू खोल्छु भन्नुभयो। गिरिबन्धु टी स्टेटको कुरा पनि त्यहाँ उठाउनुभयो, भुटानी शरणार्थीको विषय पनि त्यहाँ उठाउनुभयो, बालुवाटार जग्गा घोटालाको विषय पनि त्यहाँ उठाउनुभयो, अनि त्यस पछाडि टिकापुर घटनाको विषयमा पनि त्यहाँ कुरा उठाउनुभयो, बाल मन्दिरको विषयमा पनि त्यहाँ कुरा उठाउनुभयो। यी सबै कुराहरूमा हामी र हाम्रा मान्छेहरू तानिन सक्छन् भन्ने कुराको उहाँहरूलाई डर भयो, किनभने उहाँले अपराध गर्नुभएको छ, अपराधी डराउनु त हो नि। तपाईँ हामीले के गरेका छौँ डराउनु? हामीले त केही गरेका छैन, जसको कारणले घाँटी जोडिएको हो कि
जस्तो अब काङ्ग्रेसको सरकार बन्यो भने त प्रतिशोध साँच्छ, रवि पक्राउ पर्छन् भन्ने छ नि, त्यो हल्ला पनि छ अहिले, त्यो सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
होइन। नेपालमा तपाईँको अब हामीले अहिले अनुभूति गरेको कुरा के हो भने नि, जतिसुकै मौलिक हकका कुरा गरे पनि नेपालमा ल एन्ड अर्डर अहिलेसम्म राम्रोसँग मेन्टेन हुन सकेको अवस्था छैन। ल एन्ड अर्डर मेन्टेन नभएको कारणले गर्दाखेरि भोलि बिहान उहाँ पक्राउ हुनुभयो भने पक्राउ पर्ने कुरामा आश्चर्य नमानौँ, तर भोलि उहाँ पक्राउ परेर त्यस पछाडि अहिलेसम्म मैले प्राप्त गरेका प्रमाणहरूको आधारमा दोषी करार गर्ने ठाउँ कहीँ पनि देखिएको अवस्था छैन। दोषी करार नहुँदाखेरिको अवस्थामा उहाँलाई हुने अपूरणीय क्षतिको जिम्मेवार को हुने भन्ने विषय चाहिँ छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद यहाँलाई पनि, यहाँको लोकप्रिय समय मलाई दिनुभयो, लोकप्रिय तपाईँहरूको च्यानलबाट मलाई आफ्ना भनाइहरू राख्ने मौका दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।